आज मिति 2078 फागुन 27 गते शुक्रबारका दिन काठमाडौँ स्थित चुच्चेपाटीमा रहेको तामाङ समुदायको राष्ट्रिय संस्था नेपाल तामाङ घेदुङको कार्यालयमा मोहन गोलेको अध्यक्षतामा भएको नेपाल तामाङ घेदुङ नवौँ सङ्घीय महाधिवेशनको सन्दर्भमा पत्रकार भेट कार्यक्रम सञ्चालन भएको छ। यस कार्यक्रममा अध्यक्ष मोहन गोले, महासचिव बाबु घिसिङ लगायत घेदुङ समिति परिवार र पत्रकारज्यूहरूको उपस्थिति थियो। अध्यक्ष गोलेले कार्यक्रमको विषयमा जानकारी गराउँदै नेपाल तामाङ घेदुङको स्थापना कालदेखि हालसम्म सञ्चालन भइरहेको समितिको बारेमा विस्तृत जानकारी प्रदान गर्नुभएको थियो। सोही अनुरूप विभिन्न स्थानबाट उपस्थित रहनुभएका पत्रकारज्यूहरूलाई प्रश्न राख्ने समय प्रदान गरिएको थियो र सोही प्रश्नको जवाफ पनि नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूले दिनुभएको थियो।
थुजे रानी त नेपाल तामाङ घेदुङला चु कुछा रेङी यान्दे चुगी लबा कुछा राष्ट्रिय महाधिवेशनला सन्दर्भरी सेङबा तामाङ पत्रकार विशेष सूचना तथा सञ्चार विभाग से तामाङ पत्रकारलाई छ्याम छ्यामरी सेन्सन बेनान सञ्चारकर्मीका दिदिन छ्याम राप्रुप तब गेताङ ल निम्तो दबिले ज्ञानदासी स्वीकार लदासी जुन गशुबद लागिरी नेपाल तामाङ घेदुङ त्यहाँपछि सूचना तथा सञ्चार विभागलाई तर्फग्यामसे मंगल व्यक्तिगत तर्फग्यामसे रानी क्योंदन डेन लबन के ताउँदा ngachपूर्व तर्ख रिमुला। यहाँ थाहा छ हामी पर्सि भनौँ चैत्र 29, 30 र के अरे फागुन 29, 30 र 1 गते हाम्रो राष्ट्रिय महाधिवेशन नवौँ सङ्घीय राष्ट्रिय महाधिवेशन हुँदैछ। यो सन्दर्भमा हाम्रो कार्यक्रमको तयारी, यसले तय गर्ने नीति कार्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले आयोजित यो पत्रकार सम्मेलनमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, त्यसै गरी संरक्षक, सल्लाहकार लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि हामी स्वागत गर्दै हामी एकदम लामो औपचारिक कार्यक्रम नगरिकन हामीले तपाईँहरूलाई जानकारी दिने उद्देश्यले मात्रै यो कार्यक्रमको आयोजना गरेका छौँ। यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा यो पत्रकार सम्मेलन, पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति नेपाल तामाङ घेदुङका सङ्घीय अध्यक्ष आदरणीय मोहन गोलेज्यूलाई म अध्यक्षताको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीले नेपाल तामाङ घेदुङका संरक्षकद्वय मनु मोक्तान र लक्ष्मण मोक्तानलाई पनि हामीले यहाँ पाएका छौँ। उहाँहरू दुवैजनालाई आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार सुजेन्द्र गोले हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दै नेपाल तामाङ घेदुङका पदाधिकारीज्यूहरू हुनुहुन्छ, विभागीय प्रमुखज्यूहरू हुनुहुन्छ, सङ्घीय समितिका केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। यही क्रममा वरिष्ठ उपाध्यक्ष बेली तामाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष कुमार घिसिङज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष अमिर मोक्तानज्यू हुनुहुन्छ, अमिर मोक्तानज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासचिव बाबु घिसिङज्यू हुनुहुन्छ, उहाँलाई पनि म पर्दैन भन्दै हुनुहुन्छ महासचिव, तैपनि मैले भने। एकमुष्ट रूपमा कोषाध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ। यहाँ सबैलाई मैले एकमुष्ट आसन ग्रहणको निम्ति अनुरोध गरेँ। पूर्व सचिवज्यू पनि आइपुग्नु भएको छ। यहाँ सबैलाई सङ्घीय समितिका, मैले अघि नै भने, सङ्घीय समितिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू सबै हुनुहुन्छ, भातृ सङ्गठनका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। यहाँ सबैलाई यो पत्रकार सम्मेलनमा एकमुष्ट यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दै आजको यो पत्रकार भेटघाटको उद्देश्य र यसको नौ सङ्घीय महाधिवेशनको तयारी र नौ सङ्घीय महाधिवेशन सम्बन्धी विस्तृत रूपमा जानकारी दिनको निम्ति म सङ्घीय अध्यक्ष मोहन गोले तामाङजीलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल तामाङ घेदुङको सूचना तथा सञ्चार विभाग प्रमुख जगत दोङज्यूलाई। तामाङ समुदायको राष्ट्रिय संस्था नेपाल तामाङ घेदुङको नौ सङ्घीय महाधिवेशनको सन्दर्भमा आयोजित यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित आदरणीय पत्रकार साथीहरू, सल्लाहकार सुजेन्द्र गोले तामाङज्यू, संरक्षकज्यूहरू, सङ्घीय कार्य समितिका पदाधिकारी साथीहरू, सचिवालय साथीहरू, सङ्घीय कार्य समितिका सदस्य साथीहरू, यो महाधिवेशनलाई सफल पार्नको निम्ति विभिन्न जिल्लाबाट पाल्नुभएको प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू, यहाँहरू सबैलाई लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। पृष्ठभूमि खण्डमा अघि जगतजीले केही कुरा बताइसक्नु भएको छ। यहाँहरूले सामाजिक सञ्जालहरूमा हाम्रो पोस्टहरूमा पनि धेरै कुरा देखिसक्नु भएको छ र यही कुरालाई औपचारिक रूपमा जानकारी गराउनुपर्छ भन्नको खातिर आज हामीले यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेका छौँ। म सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू पाल्नुभयो। सूचना सञ्चार विभागलाई यो कार्यक्रमको आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीले किन यहाँहरूसँग भेटघाट गर्न चाह्यौँ भन्दा अब हामीले महाधिवेशन गर्ने भयौँ, महाधिवेशन हुने भयो। विगत 2 वर्षदेखि रोकिएको कोभिड-19 को महामारीको कारणले गर्दा रोकिएको महाधिवेशन हुने भयो। यो महाधिवेशन हुने भयो भनेर यसको सूचना, यसको खबर सबै तामाङ समाजमा तपाईहरूले पुर्याइदिनुहोस्। प्रवासमा रहेका तामाङ सङ्घ संस्थालाई, स्वदेशमा रहेका तामाङ सङ्घ संस्थालाई सबै ठाउँमा पुर्याइदिनुहोस् भनेर हामीले यहाँहरूलाई आज यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले यही 2078 फागुन 29 गतेदेखि चैत 1 गतेसम्म 3 दिवसीय कार्यक्रमको आयोजना गरेर काठमाडौँ स्थित चाबहिल एसआर ब्याङ्क्वेट धुमबराईमा 9 सङ्घीय महाधिवेशनको आयोजना गरिराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई थाहै छ पत्रकार साथीहरू, यो महाधिवेशन 2 वर्ष अगाडि नै सम्पन्न गर्ने भनेर हामीले तय गरेका थियौँ। 2076 चैत 27 देखि 29 सम्मको मिति तय भएको थियो। अन्तिम आवरमा आएर हाम्रो त्यति बेला कार्यक्रम स्थगित हुन पुग्यो, मुलुक सारा लकडाउन भयो। त्यसपछि फेरि हामीले अर्को वर्ष 2077 को चैत 27 गते त्यही मितिमा महाधिवेशन सम्पन्न गर्ने भनेर तयारी थाल्यौँ। त्यो मितिमा पनि सम्भव हुन सकेन। कोभिडको सङ्क्रामक महामारी यहाँहरूलाई थाहा होला, त्यो 2 वर्षको दौरानमा हाम्रा थुप्रै आदरणीय अग्रजहरू, सल्लाहकारज्यूहरू, हाम्रो सहकर्मी मित्रहरूलाई हामीले कोभिड-19 को कारणले गुमाउन पुगेका छौँ, धर्मगुरुहरूलाई गुमाउन पुगेका छौँ। यो पीडा पनि छँदैछ। त्यसपछि फेरि हाम्रोले चाहिँ अब चैतमा चाहिँ कोभिड महामारी बढ्ने 2 वर्षको जुन अभ्यासले पुष्टि गर्यो, अब हामीले चैत लाग्नुभन्दा अगाडि नै महाधिवेशन सम्पन्न गर्नुपर्छ, फागुनको पहिलो हप्ता नै सम्पन्न गर्नुपर्छ भनेर फागुनको 6 गतेदेखि 8 गतेसम्मको मिति तय गर्यौँ। तर दुर्भाग्य फेरि ओमिक्रोन भेरिएन्ट भन्ने चाहिँ तपाईँको पुस अन्तिमदेखि नै एकदम सङ्क्रमण बढेर गयो। त्यो मितिमा पनि हामीले सम्पन्न गर्न सकेनौँ र अहिलेको मिति तय भयो। 3 चोटिसम्मको जमर्को पछाडि यो चौथो पटकको मिति तय भएको कुरा म जानकारी गराउँछु। र यो अघिल्ला मितिहरूमा महाधिवेशन सम्पन्न गर्न नसकेको तपाईँ हाम्रो व्यक्तिगत कारणले नभई यो संसारिक महामारीको कारणले भएको हुँदा म यसप्रति दुखी पनि छु। नेतृत्वको हिसाबले हामी सङ्घीय कार्य समिति परिवार पनि दुखी छौँ र यसप्रति क्षमा पनि चाहन्छौँ। र अहिले सबै हिसाबले हामीले तयारी पुरा गरिसकेको यो अन्तिम चरणमा आइसकेको छ। सबै तयारी पुरा भएको यो स्थितिलाई हेर्दा कुनै ठुलै किसिमको प्राकृतिक विध्वंसहरू जस्तो 2072मा तपाईँको 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने भनेर चितवनमा तयारी भएको थियो, त्यो उद्घाटन सत्र त्यहाँ सम्पन्न भएर स्थगित गर्नु परेको थियो। त्यस्तो आयो भने त के लाग्यो र, नभए महाधिवेशन अब भयो, एक भयो, दुई भयो, तीन भयो। साथीहरू, यो खबर तपाईहरुले सुनाइदिनुहोस्। अहिलेसम्म लगभग हामीले हाम्रो रेकर्डमा 800 को संख्यामा वरिपरिमा देश विदेशबाट प्रतिनिधि पर्यवेक्षक साथीहरूको नाम दर्ता भइसकेको छ। यस वर्ष यहाँहरूलाई थाहा होला यो किन यति धेरै संख्यामा भयो। योभन्दा अगाडि त त्यस्तो धेरै संख्यामा प्रतिनिधि पर्यवेक्षकहरू हुँदैन थियो भन्ने लाग्न सक्छ। यो नेपाल तामाङ घेदुङ पहिला केन्द्रीकृत संरचनामा थियो, अहिले सङ्घीय संरचनामा, राज्यको संरचनासँगै हामी सङ्घीय संरचनामा गएका छौँ। सङ्घीय संरचनामा जाँदा जिल्लाबाट मात्रै प्रतिनिधित्व नहुने कि प्रदेशबाट पनि प्रतिनिधित्व हुने, स्थानीय तहबाट समेत प्रतिनिधित्व हुने हुँदाखेरि यो विशाल जमघटको बीचमा सम्भवतः घेदुङको इतिहासमै एउटा ठुलो सङ्ख्यामा प्रतिनिधि पर्यवेक्षकज्यूहरूको उपस्थितिमा यो महाधिवेशन सम्पन्न हुँदै गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। महाधिवेशन भन्ने कुरा थाहा छ यहाँहरूलाई। यो कुनै पनि सङ्गठनको, कुनै पनि राजनीतिक दलको एउटा सर्वोच्च सभा हो। यसले नीति र नेतृत्व, नीति निर्माण गर्ने, नेतृत्व चयन गर्ने काम गर्दछ। हामीले नीति सम्बन्धी यस अगाडि नै पर्याप्त बहस गरेका छौँ। तपाईहरुलाई लाग्न सक्छ किन यति धेरै नीतिमाथि बहस गर्यो, किनकि तामाङ आन्दोलन अहिले जटिल मोडमा आइपुगेको छ। यो जटिल मोडमा आइपुग्दाखेरि, यो मोडमा उभिराख्दाखेरि अब हामीले नीतिलाई कङ्क्रिट गर्नुपर्छ, गन्तव्यलाई स्पष्ट पार्नुपर्छ, हामी हिँड्ने बाटाहरूलाई फराकिलो पार्नुपर्छ। तब मात्रै त्यो बाटोमा गोरेटोमा हिँड्ने अभियन्ता साथीहरू त्यही किसिमको जुझारू चयन हुन सक्छ र हामी सबै हिसाबले हाम्रो आन्दोलनलाई अगाडि बढाउन सक्षम हुन्छौँ भन्ने हिसाबले हामीले सातै प्रदेशमा गत पुस महिनामै हामीले सातैवटा प्रदेशमा लगभग 500 जना घेदुङका अभियन्ता साथीहरूसँग साक्षात्कार गऱ्यौँ, उहाँहरूको सुझाव लियौँ, महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्, जसको आधारमा हाम्रो विधान संशोधन प्रस्ताव पास भएको छ। त्यसै गरी आर्थिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदनहरू बनेका छन्। अब हाम्रो काम भनेको नेतृत्व चयनको मात्रै छ। नेतृत्व चयनको प्रक्रिया यो फागुन 29 गतेको उद्घाटन सत्रपछि हुन्छ। फागुन 29 गते चाहिँ उद्घाटन सत्रमा हामीले कुनै राज्यको ठुलो ओहदामा रहेको व्यक्तिलाई आमन्त्रण गरेका छैनौँ, किनकि हाम्रो तामाङ समुदायबाट त्यस्तो पात्र भेटेनौँ। हामीले हाम्रै समुदायभित्रको अग्रज व्यक्तित्वहरूलाई हामीले उभ्याउनुपर्छ, उहाँहरूकै कुरा सुन्नुपर्छ, त्यसैमा फाइदा छ भन्ने निर्णय गऱ्यौँ। त्यसैले हाम्रो उद्घाटन सत्रको प्रमुख आतिथ्यता घेदुङको पूर्व केन्द्रीय अध्यक्ष तथा वर्तमान सल्लाहकार परशुराम तामाङज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुनेछ। त्यसको साथमा ताम्बा, लामा, बन्बोहरूको प्रस्तुति हुनेछ। नेपाल तामाङ संस्कृति घेदुङको विशेष प्रस्तुतिहरू, तामाङ कलाकार सङ्घका साथीहरू, राष्ट्रिय ख्यातिप्राप्त कलाकार साथीहरूको प्रस्तुतिहरू, मेन्दोमाया नृत्यहरू लगायत विभिन्न शुभकामना मन्तव्य, हामीलाई सहयोग गर्नुहुने तामाङ समुदायको तामाङ भाषालाई कार्यान्वयन गर्नको निम्ति, सामुदायिक विद्यालयहरूमा लागू गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने गाउँपालिका प्रमुखज्यूहरूलाई सम्मान गर्ने लगायतको कार्यक्रम गरेर हामी उद्घाटन सत्रको अन्त्य गर्छौँ। त्यसपछि लगतै बन्द सत्र सुरु हुनेछ। यो बन्द सत्रबाट चाहिँ हाम्रो साङ्गठनिक, आर्थिक, विधान संशोधनमाथि त्यति पर्याप्त हामी बहस गर्दैनौँ। हलभित्र हामीले यस अगाडि नै बहस गरिसकेको हुनाले औपचारिक रूपमा हामी त्यो प्रस्तावहरूलाई पास गर्ने जटिल मोडमा छौँ। अहिले हामीमाथि मुद्दाको चाङहरू छ। घेदुङको अभियन्ता साथीहरूसँग संसारबाट प्रश्नहरू उठेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अहिले तामसालिङ तामसालिङ भनेर हामीले नाम धेरै उच्चारण गऱ्यौँ। आज त्यो तामसालिङ भूमि हामीले तामसालिङ नाम पाएनौँ। आज बागमती प्रदेश नामकरण भएको छ। तामाङ जनताको राज्यको कुनै पनि अङ्ग तहमा समानुपातिक प्रतिनिधित्व छैन। तामाङ भाषा सरकारी कामकाजको भाषा हुन सकेको छैन। सत्ता हेर्दाखेरि तपाईँको बिचौलियाहरूले चलाए जस्तो लाग्छ हामीलाई, हैन? यो किसिमको परिस्थितिमा यो मुलुकको सार्वभौमिकता, मुलुकको स्वतन्त्र अस्तित्वमाथि प्रश्न चिन्ह उठ्छ कि भन्ने आशंकाहरू छ। एमसीसी अनुमोदन जस्ता यस्ता बहुराष्ट्रिय यस्ता किसिमको सम्झौताहरूले, कम्प्याक्टहरूले हामीलाई त्यो कुरातिर सचेत गराएको छ। यस्तो बेलामा अब साँच्चै हामी तामाङ राष्ट्र, तामाङ नेसनको कुराहरू गरिराखेका छौँ। यो नेसनलाई कसरी बचाउने, आन्तरिक औपनिवेशीकरणमा परेको तामाङ नेसनलाई बचाउनको निम्ति निकै ठुलो पापड पेल्नुपर्ने अवस्था छ। त्यही हुनाले हामीले अबको नेतृत्व, अबको नीति बारेमा हामीले हाम्रो प्रष्टसँग भनेका छौँ। यहाँहरूले यो ब्यानरमा देख्न सक्नुहुन्छ, हाम्रो नारा नै पास भएको छ 2 वर्ष अगाडि, तामाङ भाषा संस्कृतिको प्रवर्धन सहित तामसालिङ प्राप्तिको लागि हाम्रो आन्दोलन दीर्घकालीन सङ्घर्षको योजना सहित जुझारु नेतृत्वको चयनका लागि 9 सङ्घीय महाधिवेशन भनेका छौँ। त्यस कारणले गर्दा अब हामी दीर्घकालीन ढङ्गको सङ्घर्षको योजनामा अगाडि बढ्दैछौँ। तामाङ समुदायको राष्ट्रिय संस्था यही हो। तामाङ समाज र तामाङ आन्दोलनलाई जोड्ने रसायन यही संस्थाले मात्रै गर्न सक्छ। त्यसो भएको हुनाले यसले मेहनत गरेर यो 9 सङ्घीय महाधिवेशनलाई एउटा इतिहासमै तामाङ आन्दोलनमा कोसे ढुङ्गा साबित गर्ने प्रयत्नमा छौँ। त्यही हिसाबको नीति र नेतृत्व चयन गर्ने कार्य यो महाधिवेशनले गर्नेछ। यही कुराहरू म यहाँहरू समक्ष अवगत गराउँदै आफ्नो भनाइ अन्त गर्छु। थुजेचे फ्याफुल्ला।
धेरै प्रतिनिधिज्यूहरू पनि होइन आउन थालिसक्नु भएको छ, यहाँ देखिरहनु भएको छ। नेपाल तामाङ घेदुङको यो नवौँ महाधिवेशनलाई नेपालमा मात्र होइन विश्वभरिका तामाङ लगायत गैर तामाङहरूले नेपाल तामाङ घेदुङले तय गर्ने नीति कार्यक्रम के कस्तो नीति कार्यक्रम तय गर्ने हुन् भन्ने कुरामा चासो पनि व्यक्त गरिरहेको अवस्था छ। भन्दाखेरि स्वाभाविक रूपमा नेपाल तामाङ घेदुङ हामी सबैको साझा संस्था भएको हुनाले त्यो चासो हुन स्वाभाविक पनि हो भन्ने लाग्छ। त्यसैले तपाईँहरूलाई सन्चुजी पनि आइपुग्नु भएको रहेछ हो, म झन्डै एकदम यहाँबाट उज्यालोले सचिवज्यू पनि आइपुग्नु भएको छ, उहाँ तपाईँलाई पनि फेरि स्वागत गर्दै आसन ग्रहणको निम्ति अनुरोध गर्दै यहाँहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। त्यसो जिज्ञासा पछाडि हामी जापानको कार्यक्रम हामीले आयोजना गरेका छौँ, त्यसमा पनि सहभागी भइदिनु होला। यति भन्दै प्लिज क्वेसन छ भने राख्न सक्नुहुन्छ।
तामाङ घेदुङ बिमुला तर तामाङ घेदुङला अर्थ तिलो हे जातिले राङमिसी बताउलो कि तामाङ घेदुङ विदासी धन्स्याबु मुला तर तामाङ भाषा खाइमे आपाङ मुला तामाङ भाषा आपाङ मुला तामाङ गोइलो कन्बल भएर तामाङ मी आदो थिए। त्यो सबभन्दा तामाङ दोबल लागि तामाङ भाषा सेलगी आस्यो।
थोरै जानकारी गराइदिनुहोस् न। नीतिगत कुराहरू चाहिँ हाम्रो घेदुङलाई अझ राम्रोसँग लानुको लागि चाहिँ नयाँ नीतिगत कुराहरू के ल्याउनु भएको छ कि त्यो पनि यसो जानकारी पाएदेखि राम्रो। Thank you.
त्यस्ता व्यक्तिहरू त्यसरी जाँदाखेरि साँच्चैको रूपमा हामीले उठाएका मुद्दाहरू, नौ अधिवेशनले उठाउन खोजेका मुद्दाहरू हामीले प्राप्त गर्न सक्छौँ के सक्दैन?
पत्रकार साथीहरू, यहाँहरूको जिज्ञासाको लागि धेरैजना साथीहरूले प्रश्न सोध्नु भएन, यो खुसीको पक्ष रह्यो। 4-5 जना साथीहरूले मात्रै प्रश्न उठाउनु भएको छ। सान्दर्भिक प्रश्नहरू छन्, म यसलाई सहज र स्वीकार गर्छु। बुद्धजीले सोध्नुभयो, घेदुङ चाहिँ अधिवेशनको बेलामा, लोछारको बेलामा मात्रै तामसालिङ आन्दोलन तातिने, अरू बेला नतातिने भन्ने किसिमको प्रश्न सोध्नुभयो। वास्तवमा हाम्रो अहिलेको गतिविधिहरू हेर्दाखेरि स्वाभाविक रूपमा बुद्धजीको मात्रै यो प्रश्न होइन, आम तामाङ समुदायको प्रश्न हो, सबैले सोधेको प्रश्न हो। अहिले यो तामाङमा मात्रै होइन तामसालिङ आन्दोलन नउठेको, आदिवासी जनजाति मुभमेन्टमै हेर्ने हो भने तपाईँको गतिविधि शून्य जस्तो छ, सतहमा आन्दोलन देखिँदैन। जुन संविधान जारी भयो त्यस पछाडिको दिनमा त्यस किसिमको अवस्थाहरू, सडकमा प्रदर्शन छैन, सदनमा अङ्कगणित कमजोर छ, यो खालको स्थिति छ। त्यस कारणले गर्दाखेरि हामी फेरि यहाँहरूले यसो भनिरहँदाखेरि हामी पुरै सुतेर कुरै नगरी बसेको चाहिँ होइन, हामी कुराहरू गर्दैछौँ, योजना बनाउँदैछौँ। जुन बेला तपाईँको पुस 27 गते 3 नम्बर प्रदेशलाई हामीले नेवा तामसालिङ प्रदेश हुनुपर्छ भनेर कराउँदा कराउँदै बलात् बागमती प्रदेश लादियो। त्यसै दिन हामीले एउटा प्रेस स्टेटमेन्ट जारी गरेका थियौँ। तपाईँहरूलाई कतिपय साथीहरूले त्यसलाई न्युज बनाउनु भएको छ, त्यो हेर्नु भएको छ, पढ्नु भएको छ। हामीले त्यहाँ दुईटा कुरा भन्यौँ। एउटा, यो दिन तामाङ समाजको लागि, समग्र तामाङ समुदायको लागि, विश्वभर रहेका तामाङको लागि यो कालो दिन हो, त्यसलाई हामी कालो दिन भनिराखेका छौँ। एउटा पृथ्वी जयन्ती त्यही दिन भएको कारणले, अर्को त्यही दिनको अवसरमा पारेर यो प्रदेशलाई, हाम्रो उद्भव भूमिलाई, हाम्रो सभ्यताले विकास गरेको हाम्रो ऐतिहासिक भूमिलाई बागमती प्रदेश नामकरण गरेपछि हामीले त्यही दिनलाई कालो दिन भनेका छौँ। र त्यही दिनबाट त्यहाँ अन्तिममा हामीले लेखेका छौँ, अब तामाङको दीर्घकालीन सङ्घर्षको बाटो खुल्यो, हामी अब त्यो शक्ति खोज्न जान्छौँ। काठमाडौँमा त्यो तागत छैन, हाम्रो शक्ति गाउँ गाउँमा छ, हाम्रो सङ्गठन गाउँमा छ। त्यो सङ्गठनलाई नजोडेसम्म, गाउँमा आन्दोलन प्रसारित गर्न नसकेसम्म तामसालिङ प्राप्ति हुँदैन। यो अर्काले उचालिदिएको थियो हिजोको दिनमा, यसो उठाइदिएको थियो।
अर्काले छोडिदियो, आन्दोलन सकियो। हाम्रै बलबुतामा, हाम्रै खुट्टामा उभिएको आन्दोलनको हामीले विकास गर्नै सकेनौँ। तपाईहरुले विगत संविधान निर्माणको प्रक्रियामा हेर्दाखेरि यसो देख्नुभयो होला, त्यहाँ 10,000 15,000 तामाङहरूको उपस्थिति भएको। त्यो साँच्चै भन्ने हो भने सारमा त्यो तामाङको खुट्टामा उभिएको आन्दोलन थिएन, त्यो एउटा माहौलमा आएको आन्दोलन थियो। त्यो यहाँ मात्रै होइन, देशव्यापी रूपमै त्यो थियो। त्यस कारणले गर्दा अब तामाङकै खुट्टामा उभिएको आन्दोलनको विकास गर्नुपर्छ, दीर्घकालीन सङ्घर्षको विकास गर्नुपर्छ। माइतीघर मण्डलामा 500 50-100 को प्रदर्शनले अब टेर्दैन, सिंहदरबारको टाउको दुख्दैन। त्यस कारणले गर्दा त्यो खालको आन्दोलनको विकास गर्नुपर्छ भनेर हामीले तयारी थाल्दै थियो। घेदुङको अभियन्ताहरू गाउँमा जाने तयारी गर्दा गर्दै तपाईँको यो बिचमा तपाईँहरूले देख्नुभयो कोभिड-19 को जुन महामारी आयो, सारा भौतिक गतिविधि त ठप्प भयो नि साथीहरू। त्यसले गर्दा हामीले केही पनि गर्न सकेनौँ यो बिचमा। हो, भर्चुअल रूपमा हामीले केही कार्यक्रमहरू गरेका छौँ, त्यस किसिमको कार्यक्रमहरू हामीले गर्न सकेनौँ। त्यो गर्छ, अबको कार्यनीति त्यस किसिमले बनेको छ। नवौँ सङ्घीय महाधिवेशनमा प्रस्तुत हुने डकुमेन्ट तपाईहरुले 29 गते पाउनुहुन्छ, त्यहाँ पर्याप्त रूपमा बहस भएर त्यो एउटा डकुमेन्ट आछ। त्यो कार्यनीतिलाई अब नवौँ सङ्घीय महाधिवेशन पछाडि निर्वाचित नयाँ कार्य समितिले त्यसलाई कार्यक्रम बनाएर अगाडि बढ्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हो, तामसालिङ भित्रको अध्यक्ष किन भएन भन्ने प्रश्न पनि स्वाभाविक छ। केही समय अगाडिदेखि यो बहस पनि उठिराखेको छ, त्यो अब आउँदैछ। सम्भवतः यही नयाँ नवौँ सङ्घीय महाधिवेशनबाट जन्मिन पनि सक्छ। त्यस्तो किसिमको परिस्थिति बन्दैछ। यो समयको आवश्यकताले महसुस गर्ने कुरा हो, यो निकट निकट पुग्दैछ। म यो कुरा जानकारी गराउन चाहन्छु। अब तामाङला भाषा तिगा, संस्कृति तिगा, तामाङ कुना कुनारी टिबा तामाङ जुगुदा चाहिँ तामाङरी घेदुङ निबा कि आनिबा बिबा चुखाल्ला प्रश्न नै खाबा मुला। मोकन तामाङ जुगुसे तामाङ ताम पाङ्गे बिबा एकदम चु भावनाला चु आवाजला nga सेलुट लाला। चु याङला कमजोरी नै मुला। दान्दे याम्बुरी याङका दे इसो असन केर गल्ली केर निजी बिसामी फेरि गोर्नी बाइका दे रूपताजी बिसाम नेवर तामनन ग्योइनन पाङ मुला। तर तामाङ तामाङ गोर्नी गोर्गी आर्टिकल नै ब्रिबा मुम्बा प्रतीक येसुर रोसे तिले ताम आपाङ भयाङ खामुला फेरि आखाबा होइन, तामाङ ताम खामा खामन नै तामाङ ताम आपाङ भ अवस्था मुला। चुला सवाल रिनै याङ सचेत तादोला दायम थे खाल्ला योजना थे खाल्ला व्यवहारिक रूप र कार्यान्वयन लाभला लागि नै याङ सचेत तादोला बिसिमामी जुन आवाज जुन ताम थान्बा मुला यहाँ स्वागत लाला। अन्जुजीले सोध्नु भएको छ घेदुङमा कुन कुन पदहरू छ। विगतमा अलि थोरै पदहरू थियो, यसपालि पर्याप्त पदहरू छ, सबैलाई पुग्छ है, सबैलाई पुग्ने भएको छ। किनभने अब अध्यक्ष उपाध्यक्ष मात्रै हुन्थ्यो, अहिले त वरिष्ठ अब सहअध्यक्ष महासचिव त भइहाल्यो, उपमहासचिव पनि व्यवस्था भएको छ, सचिव पर्याप्तै सङ्ख्यामा छ। त्यस कारणले गर्दा यहाँहरू जस्तो जुझारु तामाङ पत्रकार नेत्रीहरू आउनुहुन्छ भने हामी स्वागत गर्छौँ है। हजुर, पदाधिकारी सङ्ख्या 21 जनाको हुने सम्भावना छ है। त्यो पास भयो भने, अहिले त हामीले 3 महले जान्छ त्यहाँ, त्यो छापिएरै आउँछ, त्यो पास भयो भने 21 सम्मको हुन सक्छ। अब यो मिलनजीले केही समय अगाडिदेखि उठाउनु भएको प्रश्न, वास्तवमा आज यो प्रश्नको जवाफ दिने, प्रश्न सोध्ने विषय पनि थिएन, सोधिहाल्नुभयो, यसको फेरि उत्तर दिनै पनि पर्ने हुन्छ होइन। यो मैले यहाँलाई भनेको थिएँ त्यति बेला प्रष्टैसँग, साथीहरूले आफ्नो राय व्यक्त गर्ने क्रममा तलमाथि के के भयो, लेखाइको क्रममा के भयो थाहा छैन, तर समाजमा एक खालको भ्रम, एक खालको तपाईँको गलत सूचना के गएको छ भने मोहन गोलेहरूले समग्र तामाङ घेदुङलाई, तामाङ समाजलाई ठुलो करोडौँ रुपियाँको चाहिँ ऋण बोकाएर जाँदैछ है भन्ने मेसेज गएको छ। त्यो ऋण बोकाएर 1 रुपियाँ घेदुङको भवन बनाउने नाममा, भवन खरिद गर्ने नाममा 1 रुपियाँ ऋण बोकाएर गएको कतैबाट प्रमाणित भयो भने मलाई अस्ति गगन थापाले भन्थ्यो थानकोट कटाइदिए हुन्छ साथी, कटाइदिनुहोस्, 1 रुपियाँ छैन। हामीले घेदुङ सहकारीबाट कर्जा लिएर खरिद गरेको हो, त्यसलाई घेदुङको भवन पनि छैन, कार्यालय बनाऊ कि के गरौँ भनेर साथीहरूसँग कुरा गरे हो, यति हो है, अरू कुरा होइन है साथी हो।
त्यस कारणले गर्दा यो किसिमको कुराहरूमा नलागौँ। अब हाम्रो प्रष्टसँग हामीले यो महाधिवेशनको सन्दर्भमा पनि यो बहस गरेका छौँ। अब त्यसलाई बनाउने कि नबनाउने कि सहकारीलाई नै जिम्मा दिने कि त्यो विषयमा आगामी नयाँ नेतृत्वले निर्णय गरेर अगाडि बढ्छ। यो महाधिवेशनको मुखमा हामीले जबरजस्ती हुनैपर्छ, यो चाहिँ बनाउनै पर्छ भनेर हामीले त्यसरी भनेका छैनौँ। यो कुरा म अनुरोध गर्न चाहन्छु। अब घेदुङ राष्ट्रिय संस्था हो, धर्म टेलिभिजनको पत्रकार बहिनीले सोध्नु भएको छ, यो घेदुङ नसुन्ने पनि छन् समाजमा, धेरै ठाउँहरूमा छन्, त हामीले प्रसारित गर्न सकेका छैनौँ होला। आज 66औं वर्षमा, 66औं वसन्तमा पार गर्दै गर्दा यसले तामाङ समाजमा पर्याप्त कामहरू गरेका छ। समाजमा हिजो तामाङ भन्नु लजाउँथ्यो, लामा, घले, गुरुङ, थापा, अझै तपाईँको गौतम तामाङ पनि रहेछ यो मकवानपुरतिर जाँदाखेरि होइन। त्यस्तो त्यस्तो भइसकेको समाजलाई तामाङ बनाउने रामभक्त बमजन गुरुङ, उहाँ गुरुङ हुनुहुन्छ, यहाँ आउनु भएको छ, अहिले हाम्रो सचिवालय सदस्यको रूपमा हुनुहुन्छ। यसरी यो घेदुङले काम गरिरहेको छ। यो सफ्टवेयरको पाटो अलि नदेख्दो रहेछ क्या मिलनजी है, हार्डवेयर फ्याट्टै देखिने भवन किन हो घेदुङ तपाईँको राष्ट्रिय घेदुङले देख्यो नि त बनेकै चिज, तर यो सफ्टवेयरको कुरा चाहिँ नदेखिने चिज हुँदो रहेछ। यसलाई हामीले मिहिन ढङ्गले विश्लेषण गर्नुपर्छ। हामीले पनि समीक्षा गरेका छौँ, सायद यसरी समीक्षा गरेका थिएन होला। डकुमेन्ट पढ्नुहोस् तपाईँहरूले, पछि महाधिवेशनको प्रतिवेदनमा त्यहाँ पर्याप्त समीक्षा गरेका छौँ। कति गऱ्यौँ, कति गर्न सकेनौँ, किन गर्न सकेनौँ, त्यसको कारण नयाँ कार्य समितिलाई हामीले दिनुपर्छ भनेर त्यो कारणसहित हामीले दिएका छौँ। यो कमजोरी हाम्रो पालामा भयो है, तिमीहरूको पालामा यस्तो कमी कमजोरी नहोस् है अब भनेर हामीले सचेत गराएका छौँ। यही कुरा म राख्छु। अब धेरै कुरा पछाडि फेरि हामी मिलनजी अन्तर्क्रिया छलफल गरौँला। धन्यवाद। ल।
हाम्रो निम्तोलाई स्वीकारेर पाल दिनुभयो तपाईँहरू, यसको निम्ति फेरि सञ्चारकर्मी ज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै यो पत्रकार भेटघाट कार्यक्रमको संयोजन चाहिँ विशेष गरी हाम्रो सूचना तथा सञ्चार विभागको सदस्य नेत्र तामाङज्यूले गर्नुभएको थियो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई अध्यक्षले निम्तो दिइसक्नु भएको छ तपाईँहरूलाई पर्सिको उद्घाटन सत्रमा यहाँहरूलाई यही कार्यक्रम मार्फत फेरि निमन्त्रणा गर्दै हाम्रो निम्तोलाई स्वीकारेर जसरी पाल दिनुभयो यसको निम्ति नेपाल तामाङ घेदुङ सूचना तथा सञ्चार विभागको तर्फबाट हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि हामी घेदुङको बारेमा हामी छलफल गर्दै जाउँला। यति भन्दै चियापानमा सरिक भइदिनको निम्ति अनुरोध गर्दै अध्यक्षज्यूको आज्ञाले म यो आजको यो पत्रकार भेटघाट कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।